नमस्कार। आज डिसेम्बर 28 तारिक आइतबार। बजार आज 47.55 अर्थात् 1.83% बढेको छ र आजको वृद्धिसँगै नेप्से इन्डेक्स 2633.42मा उक्लेको छ। अब बजार एकदम राम्रो छ हैन। आजको बजारको प्रदर्शनपछि के अब गिरावट सकिया हो र अब माथि नै जाने हो त, गए कहाँसम्म जाला भन्ने कुरा, कतै यो बेच्ने अवसर त होइन भन्ने अर्को थरीको कुरा हैन। अब यो दुई थरीका कुरामा कसरी तारतम्य मिलाउने, यो वृद्धिलाई अब बाइङ सिग्नलको रूपमा लिने कि अब सेलिङ अपर्च्युनिटीको रूपमा लिने, यो कुराहरू चाहिँ हामीलाई एनालिसिस गर्न जरुरी छ। यिनै विषयवस्तुमा रहेर आजको बजारको एनालिसिस गर्दैछु। सर्वप्रथम आजको डेली एक्टिभिटिज हेरौँ है त, के के भयो भन्ने कुरा एकचोटि निहालौँ। 5 अर्ब 53 करोडको कारोबार भएको छ। करिब 1 करोड 34 लाख किताको कारोबार भयो। आज प्रि ओपनदेखि नै बजारले सकारात्मक दिशा खोजिराखेको थियो र त्यसको अन्त्य सुखद नै भयो। 238वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 21वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। सेक्टर वाइज यहाँ हेर्नुहुन्छ भने सबै सेक्टरको आजको वृद्धिमा योगदान छ। 2% भन्दा बढीले डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स अनि त्यसपछि अदर इन्डेक्स बढेको छ। अन्य सबै सेक्टरले चाहिँ आजको वृद्धिमा योगदान गरेका छन्। टप गेनरतिर चाहिँ mid Solu hydro power, Joshi hydro, त्यस्तै अप्पर स्याङ्गे, रुरु र एमपिएफएल रहेका छन् र टप लुजर्समा भने विन नेपाल लघुवित्त रहेको छ र केही डिभेन्चरहरू रहेका छन्। युएनएचपिएल, एमएफआइएल, एसपिडिएल, एसवाई प्यानल र शिवममा चाहिँ टर्नओभर धेरै आएको छ। 89,000 ट्रान्जेक्सन भयो, 328वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको बजारमा लगभग मोटामोटी हामीले देखेको दृश्यहरू यिनै हुन् आजको एक्टिभिटिजको हिसाबले है। 44 खर्ब 21 अर्बको मार्केट क्यापिटलाइजेसन पनि आजको वृद्धिसँगै पुगेको हामी देख्न सक्छौँ। अब के छ त टेक्निकल माहौल, एकचोटि त्यो पनि निहालौँ। टेक्निकल्ली हामी अहिले के भन्न सक्छौँ त? आजको क्यान्डल, आजको भोल्युम, अहिलेको जोनमा यो किसिमको पर्फर्मेन्सले के सङ्केत गर्छ, एकचोटि टेक्निकललाई ध्यान दिउँ है त। क्यान्डल राम्रो छ। 11 बजेदेखि बाइङ प्रेसर आएको, 3 नबर्जुनजेलसम्म लगानीकर्ताको ध्यान बाइङतिरै रह्यो र केही सङ्केत दुई दिनदेखिको बजारले पनि एउटा स्विङको त हामी अपेक्षा गरि नै राखेका थियौँ। त्यही भएर यो वृद्धि केही अपेक्षित पनि थियो होइन। प्राइसले चाहिँ दुई दिन अगाडि त्यहाँबाट केही वृद्धिको सम्भावना छ भनेर चाहिँ देखाइराखेकै अवस्था चाहिँ थियो र आज त्यो क्यान्डल भनौँ न वृद्धिको निम्ता चाहिँ बजारले स्वीकार गर्यो भनौँ न होइन। क्यान्डल र भोल्युम दुवैको राम्रो छ स्थिति। यो क्यान्डल र भोल्युममा त्यस्तो धेरै कुरा छैन, सकारात्मक नै कुरा छ। क्यान्डलले वृद्धि देखाएको छ, तलबाट भोल्युमले पुस गरेको छ है। अब जोनको हिसाबले हामी कहाँ छौँ, कुन अवस्थामा छौँ भन्ने कुरा पनि एकचोटि निहालौँ। हामीले एउटा च्यानल ड्र गरिरहेछौँ। यो च्यानलभित्र बजारको एउटा एनालिसिस भएको थियो र यो बाहिर आएसँगै एउटा नेगेटिभ डिस्ट्रिब्युसनमा छ भन्ने चाहिँ बजार देखिन्थ्यो भने अब त्यो डिस्ट्रिब्युसन केही इन्भ्यालिड होला कि या त्यही च्यानललाई चाहिँ हिजो सपोर्ट बनाउने च्यानललाई आज रेसिस्टेन्स बनाउला त, यो कुराको जवाफ त भोलि आइ नै हाल्छ। अनि अहिलेको अवस्था यो च्यानलभन्दा बाहिर छ। अब भित्र आएपछि हामी ठिक छ, यो बाहिरमा केही शक्ति छ भन्ने कुरा चाहिँ हामी गर्न थाल्नेछौँ। त्यसको आज सङ्केत चाहिँ आएको छ। केही इन्डिकेटरहरू निहाल्न चाहन्छु। इन्डिकेटरमा सबभन्दा सुरुमा आरएसआई हेरौँ। 56मा प्रवेश गरिसकेका छ। एमएसिडीमा बाइसेल बाइसेल चलिरहेको थियो, अहिले पनि त्यस्तै चलिरहेछ। आजको वृद्धि पश्चात पनि बाई सिग्नलै चाहिँ आइसकेका छैन है। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई रेसिस्टेन्सको रूपमा काम गरिराखेकोमा आज भने मिडल ब्यान्डलाई तोड्दै बजारले चाहिँ माथितिर प्रवेश पाएको छ है। टेक्निकल्ली हामीले देखेको सिनारीहरू चाहिँ यही नै हो। अब हामीले बुलिस भइहाल्न जरुरी छ कि छैन यो वृद्धि पश्चात भन्ने कुरा क्यान्डल भोल्युमले राम्रो सन्देश दिएको छ, त्यो यथार्थ हो। अब हामी पहिलो रेसिस्टेन्सको रूपमा हामी बजारलाई मान्छौँ 2630 है। 2630 चाहिँ पहिलो रेसिस्टेन्स हो। आज 2633 छ, स्लाइटली त्यसलाई चाहिँ अप्पर बिट गरेको छ होइन बजारले। अर्को महत्त्वपूर्ण रेसिस्टेन्स यो ग्यापकै अप्पर बिन्दु हो, त्यहाँ एउटा पिक पनि छ। 2673को लाइन भनेको चाहिँ यो अर्को एउटा महत्त्वपूर्ण रेसिस्टेन्स हो। अब यसलाई अलिकति फेरि रिअर्गनाइज गर्दाखेरि चाहिँ लगभग यही 2680 राउन्डिङ फिगर बताउनु पर्दा पनि यही हुन्छ। भनेपछि बजार यो एउटा लामो समयदेखि जुन बजारले एउटा फियर देखाइराखेको थियो त्यो जोनमा बजारले भोलिदेखि प्रवेश पाउँदैछ। वास्तवमा बुलको परीक्षा यहाँ हुन्छ है। यो जोनमा चाहिँ हामी बुलको परीक्षा कसरी दिन्छ, बुलले बियर विरुद्ध कसरी फाइट गर्छ भन्ने कुरा चाहिँ हामी एनालिसिस गर्छौँ। यो ग्याप तपाईँले बुझ्नुहुन्छ भने यहाँ धेरै कुरा लुक्या छ। यो ग्याप कसरी बन्यो, यो ग्याप पछि एकचोटि रेसिस्टेन्स, अर्कोचोटि रेसिस्टेन्स, अर्कोचोटि रेसिस्टेन्स होइन, यहाँ पटक के होला भन्ने कुरा चाहिँ हाम्रो क्वेरी हो कि यो ग्याप त्यत्तिकै पनि बनेको छैन, यहाँ ठुलो फियर पश्चात बनेको ग्याप हो कि यो। अनि योभन्दा अगाडि यत्रो ठुलो बियरिस क्यान्डल किन बन्यो, त्यसपछि लगत्तै बुलिस क्यान्डल किन बन्यो, 18 सेप्टेम्बर पछि एकैचोटि यो 23 सेप्टेम्बरमा बनेको छ होइन। यहाँ 8 सेप्टेम्बर पछि तपाईँको 18 सेप्टेम्बरमा कसरी ट्रेड भयो, यो बिचमा के के भयो भन्ने कुरा त तपाईँलाई थाहा छ नि। त्यही भएर त्यो बेलाको मेन्टालिटी, त्यो बेलाको फियर अब सक्यो भन्ने कुरा यो ग्यापलाई तोडेपछि पहिलो स्टेप, दोस्रो स्टेपमा त्यहाँबाट हुने रिटेस्ट या करेक्सनले त्यसलाई सपोर्टको रूपमा बिहेभ गरेपछि बल्ल हामी ओभरअल ल बजार चाहिँ अब फियर सकिएछ बजारमा, अबका होल्डरहरूलाई बेच्न पर्ने कुनै डर छैन, बरु क्यासमा बसेकाहरू अब किन्नलाई पर्खिन चाहँदैनन् भन्ने किसिमको सन्देश चाहिँ बजारले 2680को प्रोपर ब्रेकआउट त्यसपछि बजारले सपोर्ट लिएपछि बताउँछ। त्यही भएर आजको वृद्धिकै आधारमा मैले अब गिरावट सक्यो, अब त बढ्ने नै हो, यो नै अन्तिम बिन्दु हो, जुन अस्ति भएको जुन यो 2569 त्यो चाहिँ भन्न मिल्दैन, त्यो गर्नु हतारो हुन्छ, इम्याच्योर हुन्छ होइन। तर सङ्केत राम्रै छ, किनकि यो बिन्दुहरू पनि अब यो ट्रेन्ड लाइनभन्दा यो लाइनभन्दा बाहिर आयो भने बजारले अर्को ट्रेन्ड लाइन पनि त फर्मेसन गर्न सक्छ होइन, यहाँ पनि त एउटा लिगहरू बन्न सक्छ होइन। एसेन्डिङ ट्रायङ्गल प्याटर्नको रूपरेखा यहाँबाट पनि सम्भव छ, यी कुरामा कुनै दुईमत छैन। आज सङ्केत आएको छ, प्राइसले यो कुरा भन्दै गर्दाखेरि हामी पत्याउँदै जानेछौँ होइन। एक दिन वृद्धि र एक दिन गिरावटकै आधारमा भन्ने हो भने त यही दुईटा क्यान्डलमा कन्फ्लिक्ट छ नि, यही दुईटा क्यान्डलमा कन्फ्लिक्ट छ नि। त्यही भएर हामी यो एक दुई दिनको बजारको भोलाटिलिटीको आधारमा जज नगरिकन बजारको एउटा एभरेज पर्फर्मेन्सको आधारमा चाहिँ हामी जज गर्छौँ है। त्यही नै हो। अब के वृद्धि नै हुने हो भन्ने कुराको लागि एकचोटि मन्थली पनि हेर्न जरुरी छ। मन्थली चार्टले तपाईँलाई लङ टर्मको पर्सपेक्टिभ दिन्छ। 1 2 3 4 चारवटा क्यान्डल बन्यो जसमा चाहिँ लामा लामा धागो बनेको छ भनेपछि मन्थली टाइम फ्रेममा पनि बजारमा केही बाइङ इन्ट्रेस्टहरू छ, तर यो सपोर्टभन्दा लगत्तै मुनि छ। हेरौँ के हुन्छ। ल अब यो जब यी क्यान्डलहरूले अब बजारले चाहिँ जब यसलाई ब्रेक गरेर माथि पुनः त्यही कुरा आउँछ, 2728को कुरा आउँछ सुरुमा होइन, यही लेभलमा चाहिँ प्रवेश पाएपछि बल्ल ल अब यो क्यान्डल भ्यालिड भए भन्ने अवस्था हुन्छ। अहिलेसम्मलाई यो आजको वृद्धि 2680को प्रोपर ब्रेकआउट, त्यसमा सपोर्ट नभइकन बुलिस अलिकति भनिँदैन। यो इमोसनलेस एनालिसिस हो, फेरि पुरै मेसिनरी एनालिसिस हो र हामीले एउटा हाम्रो चाहना अथवा लगानीकर्ताको पोर्टफोलियोको आधारमा व्याख्याभन्दा जे कानलाई भन्दा बढी चाहिँ तपाईँको देखेको कुरालाई विश्वास गर्नुहुन्छ नि तपाईँ रियल लाइफमा हो, त्यो हो क्या। भनेपछि आजको बजार राम्रो छ, यो नराम्रो हुँदै होइन।
अब समग्र माहौल अब हामी वाइतिर चाहिँ जाँदैनौँ कि जब टेक्निकल हेरिन्छ प्योर टेक्निकल, किनकि यो प्राइसमा अब भन्न त हामीले धेरै कुराहरू छन् त यहाँ विश्लेषण गर्नुपर्ने, न्युजहरूमा त धेरै आउँछ नि त होइन। के के छ न्युजमा है? न्युजमा चाहिँ 3वटा दलले आयोगमा बुझाए समानुपातिको बन्द सूची, रवि बालेन एकताले सेयर लगानीकर्ता उत्साहित, नेप्से उचालियो 47 अङ्क, 110 सांसद चुन्न दलहरूले कसरी बनाउँदैछन् सूची, काङ्ग्रेसले समानुपातिकमा 2064 यताका कसैलाई नदोहोर्याउने, कुलमानले कार्यकारी सभापतिको आकाङ्क्षा राखेपछि कुरा बिग्रियो रे। अब यो के के हो के के हो होइन भनेपछि तपाईँ यो न्युजको प्याटर्न एकचोटि हेर्नु, चुनाव हुने सम्भावनातिर गयो देश भनेपछि देशले सेफ ल्यान्डिङ पायो भन्ने कुराप्रति लगानीकर्ता के भयो त अलिकति अब चाहिँ त्यो हिजोको डर थियो नि त, कस्तो डर थियो सम्झिनुहोस् न होइन। तपाईँ हामी अब ले कस्तो दिनहरू खेपेर यहाँ आयौँ र अहिले चाहिँ अब कसरी त्यो कुरा चाहिँ ग्रेजुअली इम्प्रुभ हुँदैछ भन्ने कुरा यो न्युजहरू हेरेर पनि थाहा हुन्छ। यी सबै कुरा प्राइसमा चाहिँ के भएको छ, आजको बजारले डिस्काउन्ट गरेको छ है। यहाँ रेसिस्टेन्स छ भन्नुको अर्थ यो तोडिन्छ नै भने पनि होइन, यो तोडिँदैन भने पनि होइन, बस यो एरियामा बायरहरूको इन्ट्रेस्टको आधारमा हामी बजार सुध्रियो कि सुध्रेन भन्ने कुरा जज गर्ने एरिया चाहिँ त्यो हो भन्न खोजे मात्रै हो है त। ल, आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।